बाइडेनले इजरायललाई धम्की दिएपछि धम्कीबाटै काम तमाम गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई दिएको धम्कीको इजरायलले सह्य नहुने भनेर खण्डन गरेको छ। दुई शीर्ष इजरायली अधिकारीले बिहिबार भीडभाड युक्त सहर रफाहमा आक्रमण गरे इजरायललाई केही हतियार आपूर्ति रोक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको धम्कीको आलोचना गरेका हुन्। अमेरिकाले इजरायललाई हतियार रोक्ने भनेर धम्की दिएको थियो। संयुक्त राष्ट्र संघका लागि इजरायलका राजदूत गिलाड एर्डनले बाइडेनको धम्कीको प्रतिक्रिया दिँदै सार्वजनिक रेडियोमा भन्नुभयो, यस्तो धम्की राष्ट्रपति बाइडेनको मुखबाट सुन्न कठिन र अत्यन्त निराशजनक कथन हो, जसको हामी युद्धको प्रारम्भदेखि नै आभारी छौं। यदि इजरायलले रफाहमा आक्रमण गर्यो भने हामी इजरायललाई दिएको हतियार बन्द गर्छौं भनेर चेतावनी दिँदै बाइडेनले इजरायलको बमको कारण गाजामा नागरिक मारिएको बताउनुभयो। इजरायलका अति दक्षिणपन्थी अर्थमन्त्री बेजेलेल स्मोट्रिचले अमेरिकी धम्कीका बावजुद सरकारले गाजामा आफ्नो लक्ष्य पूरा गर्ने बताउनुभयो। राष्ट्रपति बाइडेनको धम्की र हतियार प्रतिबन्धका बावजुद हामी यो युद्धमा पूर्ण जित हासिल गर्नेछौं, उहाँले एक विज्ञप्तिमा भन्नुभयो। हाम्रा बन्धक घर नफर्केसम्म र हमास पूर्ण रूपमा समाप्त नभएसम्म हामीले युद्ध जारी राख्नुपर्छ। यसमा रफाहलाई पूर्ण रूपमा जित्नु र जति सक्दो चाँडो हाम्रो हुनेछ। इजरायली सेनाले इजिप्टमा प्रवेश गर्ने रफाहको सीमालाई कब्जा गरेको थियो। यो घेरामा परेको गाजामा सहायताका लागि मुख्य प्रवेश बिन्दु हो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।